Welcome to new vlog Homraj Padyauti, Balkot Pauwa. यहाँ सर्प पनि देख्न मिल्यो हामीलाई, हामी भाग्यमानी रहेछौँ। बालकोटको बारेमा विस्तृत जानकारी र यहाँको कामुक तस्बिरको बारेमा र यो चाहिँ जङ्गबहादुरको न्वारन गरेको ठाउँ देखाउँदैछु।
बलकोटको म यति बेला यो पौवामा आइपुगेको छु। यो अलिकति ऐतिहासिक चिज पनि हो। हाम्रो विभिन्न दस्तावेजहरूमा बलकोटको बारेमा हामी देख्न सक्छौँ। यो अलि पछि निर्माण गरिएको मन्दिर हो। यहाँ ढोका लगाइएको छ भने यतातिर यो गेट बन्द गरेको भए तापनि दुई साइडतिरबाट हामी छिर्न सक्ने ठाउँ छ। र यहाँ लेखिएको छ परशुरामेश्वर मन्दिर तथा ऐतिहासिक बलकोट पौवा छत्रदेव 2 बलकोट अर्घाखाँची लेखिएको छ। हामी दायाँतर्फबाटै जाउँ, भित्र प्रवेश गरौँ। यसरी यो चाहिँ प्रवेश गर्न मिल्ने ठाउँ छ। यो चाहिँ मन्दिर भयो, मन्दिरको चाहिँ गेट। अनि यो बिचमा थोरै बस्ने बनाइएको छ। रातमा चाहिँ यो लाइटिङहरू पनि आउने गर्दछ। र समग्र यो मन्दिर अति सुन्दर मन्दिर, मन्दिरै भनौँ हामी प्रायः जसो पौवालाई पनि। र यो समग्र दृश्य यहाँहरूलाई मैले एकदम छोटकरीमा देखाउन चाहन्छु। तलपट्टि हेर्दाखेरि राम्रा गाउँहरू पनि छन्, यहाँ घरहरू पनि छन्। यहाँ पनि नयाँ बनाइएको मन्दिर छ भने यतापट्टि यो कमान्डिङ कर्नेल स्वर्गीय सनक सिंह टन्डन लाहुरी छेत्रीको यो शालिग हो। यो शालिग देख्न सक्नुहुन्छ। र केही डिटेलहरू पनि छन् यहाँ, कृपया हजुरको समय छ भने अध्ययन गर्नुहोला। त्यसै गरी यतातिर यो मन्दिर चाहिँ सिसिटिभी कभरेजमा राखेको छ। अलिअलि चर्केको पनि अवस्था छ यहाँ पौवा। अनि यो पौवा मेन चाहिँ यो हो, एकदमै सुन्दर खालको। पहिला मानिसहरू यताउता हिँड्दाखेरि यहाँनिर बस्ने विश्राम गर्ने खालको पौवा हो यो बलकोट पौवा। निकै प्रसिद्ध। अर्घाखाँची आएपछि सुपादेउराली यो बलकोट पौवा एकदमै पुग्नै पर्ने ठाउँ हो यो। भने पछाडिपट्टि चाहिँ यहाँ सुरक्षाकर्मीहरू पनि बस्नुहुन्थ्यो, अहिले सायद हुनुहुन्न होला। यहाँ पनि ढोका बन्द गरेको अवस्था छ। माथिपट्टि यो झिँगटीले छाएको अवस्था छ र यसलाई मर्मत समार कर्मस्व भइरहेको छ। र थोरै म यता पछाडिपट्टि प्राथमिक स्वास्थ्य केन्द्र छ यो बलकोटको भने यहाँनिर भित्र पनि अगाडिको त गेट बन्द गरेको अवस्था छ भने पछाडिबाट भने हामी प्रवेश गरेर यहाँहरूलाई देखाइरहेका छौँ। एकदमै सुन्दर खालको यो बनावट र यसमा प्रयोग भएका काठहरू एकदमै पौराणिक खालका सती सालका काठहरू। त्यसै गरी यहाँ विभिन्न यो साना साना मैरीहरू बनाइएको छ। 108 यो 108वटा दीपको लागि बनाइएको छ। यो छुवाइएको हेर्न सक्नुहुन्छ, एकदम पौराणिक खालको यो भयो। यो नन्नीको पनि यहाँ तस्बिर देख्न सक्छौँ। त्यसै गरी यहाँ कालभैरवको चाहिँ मूर्ति रहेछ यहाँ। र यहाँनिर एकदम ठुलो घन्टी पनि रहेको छ। जय हो, ठुलो घन्टी। र यता पनि यो भुइँमा चाहिँ ढुङ्गाको यो फिनिसिङ गरिएको छ, फर्सिङ, त्यही भएर एकदम सुन्दर राम्रो ठाउँ रहेछ। यो पनि मन्दिर नै हो, सानो खालको। यहाँनिर हवन कुण्ड बनाइएको छ भने यहाँनिर मानबहादुर थापाको छोरी छाया थापाद्वारा सौजन्य भनेर यो ठुलो हाम्रो ओम सहितको यो त्रिशूल देख्न सक्नुहुन्छ यहाँले। र एकदम सुन्दर ठाउँ आज घुम्न पाइरहेको छ र यहाँहरूलाई पनि देखाउन पाइरहेको छ। आदरणीय दर्शकवृन्द, यो चाहिँ बलकोटको पौवाको दृश्य हो। निरन्तर म तपाईँहरूलाई नयाँ नयाँ अपडेट दिइ नै रहेको छु। कृपया मसँग जोडि नै राख्नुहोला र एकपटक आउनुहोला। एकदम फराकिलो ठाउँ, खुल्ला ठाउँ, अलि बिहानी पख आउनुहोला। अहिले गर्मी अलि बढिसकेको छ, त्यस कारणले। यो चाहिँ बलकोट पौवा। त्यो थुम्को परेको छ नि, त्यही हो क्या?
बलकोट। मैले यहाँहरूलाई केही विशिष्ट खालको यसमा कलाकृति गरेको कुराहरू म यहाँहरूलाई देखाउँछु। हेर्दै गरेर चाहिँ यहाँहरूले हेर्नुहोला। हाम्रो प्राचीन वास्तुकला तथा काष्ठकलाहरूमा अलिकति कामुक खालको, कामुक शैलीको चाहिँ यो संरचनाहरू बनाइएको हुन्छ। अब यो मन्दिरमा बनाइएको एउटा वास्तुकला र सम्पत्ति भएको कारणले मैले यहाँ देखाएको छु। कृपया यसलाई चाहिँ यदि कसैलाई यसप्रति खेद छ भने क्षमा गर्नुहोला।
यस मन्दिरको काष्ठकलामा पनि विभिन्न यो चाहिँ कामुक तस्बिरहरू कुदिएको छ। यसको छुट्टै महत्त्व छ। सुरुमा त मैले नदेखाउँ कि जस्तो लाग्यो, तर यसको विशेष महत्त्व भएको कारणले म देखाउँछु। यदि कसैलाई यसमा अप्ठ्यारो महसुस हुन्छ भने यसलाई स्किप गर्नुहोला। यो चाहिँ जीवनको जो मान्छेको चाहिँ चार पुरुषार्थ हुन्छ, जसलाई धर्म, अर्थ, काम र मोक्ष भन्छ, यीमध्ये कामलाई पनि एउटा चाहिँ उचित स्थान दिएको छ। यो कारणले यसमा बनाइएको छ र यसका विभिन्न धार्मिक चाहिँ एउटा आस्था पनि रहेको छ। एउटा धार्मिक धर्मले के भन्छ भने एउटा चाहिँ तन्त्रशास्त्र अनुसार चाहिँ कामलाई चाहिँ सृष्टिको सुरुवात र जीवनको एक अभिन्न अङ्ग मानिन्छ र तन्त्र परम्परा यौन ऊर्जालाई आध्यात्मिक उचाइमा पुग्ने एक माध्यमको रूपमा चाहिँ हेरिन्छ। यी चित्रहरूले चाहिँ सांसारिक माया र निर्वाण अर्थात् आध्यात्मिक मुक्ति बीचको सम्बन्धलाई दर्शाउँछ। अर्को छ चट्याङबाट बचाउने यसको पनि मान्यता रहेको छ। यो चट्याङ यसलाई चाहिँ मन्दिरमा विद्युत वा चट्याङलाई चाहिँ कुमारी मानिन्छ र मन्दिरमा कामुक दृश्यहरू देख्दा चाहिँ चट्याङ लजाउँछ र त्यस ठाउँमा चाहिँ चट्याङ पर्दैन र मन्दिरको सुरक्षा हुन्छ भन्ने पनि एउटा महत्त्व रहेको छ। त्यसै गरी यो प्रजनन र समृद्धिको प्रतीकको पनि रूपमा यसलाई लिएको छ। हिन्दू र बौद्ध धर्ममा चाहिँ यौन मिलनलाई सृष्टिको प्रतीक मानिन्छ। मन्दिरमा यस्ता चित्रहरू राख्दाखेरि सन्तान प्राप्ति, उर्वरता र समाजको समृद्धिसँग जोडेर हेरिने गरिन्छ। र अर्को चाहिँ मानव जीवनको परीक्षा, किनकि मन्दिरभित्र प्रवेश गर्नु अघि मानिसले आफ्ना सबै काम वासना र सांसारिक विचारलाई चाहिँ बाहिरै त्याग्नुपर्छ। यो टुँडाल भनिन्छ, यस्तो कुदिएको ठाउँहरू यो जो छन्, यो टुँडालमा भएका यी चित्रहरूले चाहिँ भक्तजनको ध्यान र संयमको परीक्षा दिन्छ। यदि यी दृश्यहरूले विचलित नभई कोही यदि भित्र जान सक्छ भने उसले वास्तविक शान्ति र ईश्वर प्राप्त गर्छ भन्ने चाहिँ दर्शन यसमा लुकेको छ। अर्को चाहिँ यौन शिक्षाको माध्यम। पहिला चाहिँ यो यौनका बारेमा खुला कुराहरू हुने थिएन बाहिर, त्यस कारणले सार्वजनिक स्थानमा यस्ता कलाकृतिहरू कुदेर राखेर चाहिँ युवाहरूलाई दाम्पत्य जीवन र यौन मनोविज्ञानको बारेमा चाहिँ शिक्षित गराउँथे। यो विभिन्न महत्त्वको कारणले यस्तो कुदिएको थियो। सुपादेउरालीमा पनि हामीले यस्तो कुदिएको देख्न सक्छौँ। विशेष गरी प्यागोडा शैलीका विभिन्न चाहिँ हाम्रो वास्तुकला होइन, त्यसपछि यो चाहिँ विभिन्न ठाउँहरूमा यस्ता चिजहरू कुदिएको हुन्छ है त, मन्दिरहरूमा, पौवाहरूमा। र यो त थियो जङ्गबहादुर राणाको यो न्वारन गरिएको ठाउँ बलकोट पौवा, छत्रदेव गाउँपालिका पर्दछ यो। र अब भने 2 नम्बर वडामा अब भने म जङ्गबहादुरको एक्चुअली जन्मेको ठाउँ चाहिँ जाँदैछु।
अब भने साथीहरूलाई म जङ्गबहादुर राणाको जन्मेको ठाउँ देखाउन गइरहेको छु। बाटामा दुवैतर्फ घरहरू कति राम्रा, दुवैतर्फ सरल र यसरी राम्रो आकृतिका घरहरू, पहाडे मौलिक शैलीका। अलिकति तल बढ्दैछौँ हामी। यहाँ निम्बु ब्याङ्क पनि रहेको छ बलकोट पौवादेखि थोरै तल। थोरै तल जाँदाखेरि यो छत्रदेवको 3 नम्बर वडा कार्यालय जाने बाटो भनेर यहाँनिर देखाएको छ यता तलतिर। त्यसै गरी हो यहाँनिर हामी एक्सिडेन्ट परेका थियौँ एकदम नराम्ररी, त्यो भिडियो पनि मैले देखाइसकेँ यहाँहरूलाई। त्यसै गरी अब थोरै अगाडि तलतिर बढौँ। यो तल पनि तल हेर्दाखेरि एकदमै तल्लो के अरे झाडी जस्तो छ, लोटिने जस्तो छ। माथि एउटा बाटो, सहायक बाटो गएको छ। यो बाटो हाम्रो कृष्ण दाईको ससुराली पनि जान सकिन्छ। यतै माथिपट्टि हो कृष्ण दाईको ससुराली। त्यसै गरी छोटा बाटोहरू, गोरेटो बाटोहरू बनाइएको छ त्यस गाउँमा पुग्नको लागि। बाँसका चाहिँ झाङहरू छन्। यस्ता झाङहरू चिर्दै छेचोल्दै हामी अगाडि बढिरहेका छौँ यति बेला। त्यसै गरी यहाँ हामी पहिला पहिला पारी भनेको यो ढाक्रेबास हो, पाडिनी गाउँपालिका, वारी छत्रदेव गाउँपालिका हो। यहाँनिर एउटा प्रतीक्षालय बनाइएको छ। यहाँनिर एउटा तल सिधा तल बलेबाङ निस्किने बाटो रहेको छ। म यही बाटो जाने गर्थेँ भने आज चाहिँ यता तल नझरेर सिधै मेन रोड नै मेन रोड चाहिँ हामी चाहिँ उता अगाडि जङ्गबहादुर जन्मेको, राणा जन्मेको ठाउँ हेर्न गइरहेका छौँ।
तपाईहरूलाई पनि देखाउला। त्यस कारणले धैर्य धारण गरेर बस्नुहोला तपाईँहरू एकछिन भए पनि। पछाडिको गाउँहरू पनि उत्तिकै राम्रो र थोरै अगाडि गएपछि यहाँ घुम्ती घुमाउरो बाटोहरू, विभिन्न बाटोहरूमा हामी रमाइलो गर्दै यस्ता घुम्ती बाटोहरूमा यति राम्रो मनोरम दृश्यहरू हेर्दै निहाल्दै छिचोल्दै हामी अगाडि बढिरहेका छौँ यति बेला। त्यसै गरी अब एकैछिनमा हामी एउटा घर देख्न सक्छौँ। त्यहाँ हामी योभन्दा पहिला चाहिँ आएका थियौँ र तलपट्टि यो हो, यो तल देखेको गाउँको बाटो हामी जाने गर्थ्यौँ पहिला, सर्टकट बाटो भने आज चाहिँ यता आएको छौँ हामी। यहाँ पनि एउटा सानो सानो गोरेटो देखियो। कहाँ जाने गोरेटो होला, यदि यहाँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। र अलिकति अगाडि हामी बढिरहेका छौँ यति बेला निरन्तर, र यो सडक पनि एकदम राम्रो रहेको छ। केही बेरमै कृष्ण दाईको ससुराली आउँदैछ। त्यो एकपटक हामी बिरामी परेको कारणले उहाँको जेठानीलाई भेट्न आएका थियौँ र त्यही स्थानको नजिक नजिक हामी यति बेला पुगिसकेका छौँ। र यही बाटो हो, यहाँनिरबाट दायाँतर्फबाट माथि हुँदै त्यो ठाउँमा पहिला उहाँको ससुराली गइयो र त्यसपछि अलिकति तल नास्ता पानी खाइसकेपछि यहाँ तल चाहिँ उहाँको दाजुलाई भेट्न आएको थियो। म त्यो घर पनि देखाउँछु यहाँहरूलाई। सुरुमा हामी यो ठाउँमा हो यहाँनिर आएका थियौँ। यो घर चाहिँ माटोले छाइएको अवस्था छ। यो घरमा हामी पानीहरू पिएर फेरि तलपट्टि गएर योभन्दा केही तल, थोरै तल, यो पनि गाउँ हो, यो मथुरा गाउँ नै सुरु हुन्छ। दाउराका खलीहरू थुपारिएको छ भने अब आउने यहाँ केही समयपछिको घर चाहिँ उहाँको घर थियो। यो फुलभन्दा तल्लो हो। यो अब विभिन्न घर देखियो, यो अग्लो अग्लो खालको बिचको घर यो उहाँको घर थियो र उहाँको चाहिँ मृगौलाकै कारणले हो यो घरमा चाहिँ पछि मृत्यु भयो उहाँको, दुःखद। अनि यो कुरा गर्नु थोरै सम्झना आयो, पहिले हामी यस ठाउँमा आएका थियौँ। अलिकति तल आउँदाखेरि यो हामी जङ्गबहादुर राणाको जन्मस्थल पुग्दैछौँ। त्यसपछि हामी थप भिडियो नयाँमा जोडिनेछौँ। बाटोको यो मथुरा बेसी आइपुगेका छौँ। बिचमा चाहिँ सल्लाहगारी पनि थियो, यहाँहरूले देखिसक्नुभयो। र यहाँनिर एउटा चोक आउँछ अलिकति तल, यो मथुराको गाउँ हो, यो खोलाभन्दा वारीको हाम्रो छत्रदेव पऱ्यो अहिलेलाई। अनि यहाँ प्रतीक्षालय, प्रतीक्षालयबाट माथि गुल्मी जाने बाटो माथि, यतापट्टि चाहिँ तलतिर पाली जाने भने यो बिचको बाटो चाहिँ हामी मथुरातिर निस्क्यौँ। मथुरा चाहिँ निस्किँदाखेरि यहाँ पनि थोरै गाउँहरू देखियो, राम्रा खालका घर, यहाँ ढुङ्गाले छुवाएको एउटा घर देखियो। बाटोको दुई साइडमा चाहिँ बाँसहरू सर चाहिँ भएका यो बाँसको झाङहरू पार गर्दै गर्दै हामी अगाडि बढ्यौँ। र अगाडि बढ्दै गर्दाखेरि अब केही समयमा पुल आउँछ। यो पुलको मुनि चाहिँ आर्यघाट छ। म आर्यघाटको भिडियो पनि तपाईँहरूलाई मैले देखाउँछु। बाटोको दुई साइडका घर, मथुराको फाँट, यहाँ खेतीयोग्य जमिन र यहाँनिरबाट चाहिँ पाडिनी छत्रदेव गाउँपालिका सकिएको छ। अब हामी सन्धिखर्क नगरपालिकातिर प्रवेश गर्छौँ। यहाँनिर यसको तल चाहिँ आर्यघाट छ र यता बायाँतिर लागेको भए उता बलेबाङ, बिचमा लागेको भए सन्धिखर्क। हामी दायाँतर्फ लाग्यौँ। दायाँतर्फ मोडिन्छ, तिनवटा बाटो छुटेको छ त्यहाँ। दायाँतर्फ मोडेपछि हामी यता किन मोडिएको भने यो चाहिँ मथुराको यो कृष्ण मन्दिर, राधा कृष्ण मन्दिर, गौशाला, त्यसपछि धर्मशाला र चाहिँ यहाँहरू जङ्गबहादुर राणाको जन्मिएको ठाउँ देखाउनको लागि हामी आइपुगेका छौँ। यो चाहिँ फाइनल्ली जन्मिएको ठाउँ हो। नजिक यो घर छ र साथमा नजिकै यो चाहिँ अगाडिको गेट बनाइएको छ। यो भित्र चाहिँ पौवा रहेको छ। यसलाई चाहिँ बिस्कुटे पौवा भनिन्छ। सोह्रखुट्टे चाहिँ काठमाडौँमा रहेको छ। म एकजना बुवासँग जोडिन्छु र उहाँ सम्बन्धी यस सम्बन्धी विभिन्न भिडियोहरू ल्याउँछु।
यति बेला हामी चाहिँ यो जङ्गबहादुर राणा, यो अलिकति यहाँ देखाउन सकिन्छ, रोक्नु होला, यो देखाइदिन्छु एकचोटि। श्री 3 जङ्गबहादुर राणाको जन्मस्थान सन्धिखर्क नगरपालिका वडा नम्बर 5 मथुरा रहेको लेखेको।